Hello everyone, good morning, नमस्ते अनि जय मसीह। It's me Ramesh Shrestha, फेरि पनि उपस्थित भइसकेको छु न्यू भिडियो एन्ड भ्लगको साथमा। I hope तपाईँहरू सबैजना आराम कुशल हुनुहुन्छ अनि म पनि एकदमै आराम कुशल छु साथीहरू। साथीहरू, अहिले चाहिँ बिहानको कतारको समय 6 बजिसकेको छ अनि म चाहिँ चर्च जानको लागि रेडी भएर बाहिर निस्किसकेको छु। अनि आजको यो बाहिरको वेदर, बाहिरको यो मौसम चाहिँ अहिले बिहानको समयमा चाहिँ शीतल शीतलै छ, त्यस्तो गर्मी छैन। अब सायद गर्मी घट्दै जाने समय पनि हुन लाग्यो, त्यो भएको कारणले त्यति गर्मी पनि छैन। अनि तपाईँहरू देख्दै हुनुहुन्छ मेरो ब्याकग्राउन्डमा म बसेको एरिया एकदमै गाडी गाडीले भरिएको ठाउँ। अनि यहाँ चाहिँ नयाँ मार्केटहरू पनि पुरै फुल भइसकेको छ। मैले तपाईँहरूलाई गएको दिनहरूमा पनि देखाइसकेको थिएँ। सो साथीहरू, तपाईँहरूलाई हम्बल रिक्वेस्ट, यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियो हेर्दै गर्दाखेरि चाहिँ लाइक गरेर हेर्नुहोला। यदि तपाईँहरूलाई मनमा लागेको कुराहरू कमेन्ट बक्समा छोड्न सक्नुहुनेछ। अब चाहिँ हाम्रो काजी सर अनि अरू दिदीबहिनीहरू, दाजुभाइहरू आउँदै हुनुहुन्छ अनि उहाँहरू सँगसँगै म पनि चर्च जानुपर्ने हुन्छ साथीहरू। सायद आइपुग्ने बेला पनि भइसकेको छ होला जस्तो लागिरहेको छ। साथीहरू, यो चौतारीलाई चाहिँ एकदमै मिस गरिराखेको थिएँ मैले। खाना खाएर हेर्नु, आधी माथि हाल्छ यो कचडाको डब्बामा, आधी तल फाल्छ। हामी मान्छेहरू चाहिँ साह्रै स्वार्थी अनि फोहोरी के होइन, यति मजाले यो राख्ने ठाउँ बनाइदिएको छ, कचडा फाल्ने ठाउँ बनाइदिएको छ, र पनि नसुन्ने मान्छे। यो चौ यहाँ बसेर हामी यसो गफगाफ गर्थ्यौँ। एकजना मेरो बन्धु भाइ छ साथी, सायद पछि जाडोको समयमा चाहिँ राम्रै हुन्छ होला यहाँ। अनि यहाँ बसेर गफ गर्नु चाहिँ अलिकति शीतल, त्यो बेलुकाको समय सिरिरी हावाहरू पनि चल्छ होइन। अब गाडीको साउन्डहरू त आइ नै हाल्छ, र पनि अलिकति रुममा त्यो गुम्सेर बस्नुभन्दा यहाँ आएर यसो गफगाफ गर्नु, कहिले बस्नु यसो भ्याएको बेलामा एकदमै राम्रो हुन्छ। अनि गएको यो 2-3 हप्ता, यो लगभग 3 हप्ता त एकदमै गर्मी भयो। हिजो पनि एकदमै गर्मी थियो। अनि फेरि त्यो बिचमा अलिकति मेरो हात पनि काटेर समस्या भयो, लगभग 1 हप्ता हुन लागिसक्यो। अहिले चाहिँ निको भइसकेको छ भन्दा पनि ब्लडहरू चाहिँ आउँदैन। अनि मैले चाहिँ अहिले नर्मल त्यो ब्यान्डेज के भन्छ, एन्टिब्लड लगाइराखेको छु, अलिकति बसिराखेको छु त्यो भएको कारणले। अनि काम गर्नु पनि अब काम पनि नगरी नहुने होइन, काम गर्न पनि गाह्रो, ठोकेको ठोकेको गर्छ अनि छिटो निको हुन नै पाउँदैन कि। त्यस्तै छ साथीहरू। अब परदेशी जिन्दगी, आफ्नो समस्या, आफ्नो पीडा, आफ्नो दुखाइहरू अब अरूलाई कसरी देखाउने होइन, कसरी प्रस्तुत गर्ने त्यो गर्न सकिँदैन। अब अर्काको देशमा अर्काको ठाउँमा काम गर्नै पर्ने हुन्छ। अनि यस्तै छ साथीहरू परदेशी जिन्दगी। एकदमै मिठो हावा चलिराखेको छ, एकदमै मिठो हावा चलिराखेको छ साथीहरू। आज चाहिँ हाम्रो काजी सर यति बेला त आइपुग्नु पर्ने हो, सायद कतातिर अल्मलिँदै हुनुहुन्छ। अनि विशेष गरी म तपाईँहरूलाई धन्यवाद दिँदछु।
जो जतिजना मेरो युट्युब च्यानलमा जोडिएर सब्सक्राइब गर्दै हुनुहुन्छ, यहाँहरू सबैजनालाई धन्यवाद। यसरी नै हो, एकअर्काले सपोर्ट गर्दै जाने होइन, माया गर्दै जाने। अब एकैचोटि त्यो माथिल्लो टप स्थानमा पुग्नु र बिस्तारै बिस्तारै एक एक खुड्किला पुग्नुमा एकदमै मजा, त्यो फाल्टै किसिमको मजा हुन्छ क्या। त्यो भएको कारणले मलाई त्यो फेरि यो मैले भ्लग गरिराखेको कुरो चाहिँ, भ्लग गर्नुको कारण चाहिँ उद्देश्य चाहिँ के हो भने नि, अब कति मान्छेहरू त अब पैसा कमाउनुको लागि हुन सक्छ होइन। मेरो चाहिँ यो ओन्ली मेमोरीको लागि हो क्या। यो पैसा कमाउने उद्देश्य अनि एउटा भाइरल, एउटा फेमस हुने उद्देश्यले होइन। यो चाहिँ आफूले दिन के अरे डेली गर्ने कामहरू होइन, डेली बिताएको जीवनहरूलाई चाहिँ अनि युट्युबमा लगेर राख्यो भने त्यो चाहिँ अब डिलिट हुन सक्दैन नि त। अनि पछि अब बुढेसकालमा मजा बसेर हेर्नु क्या, त्यो एउटा फाल्टै किसिमको मजा हुन्छ नि त। किनभने त्यति बेला चाहिँ अब के भन्छ, आफू अस्वस्थ हुन्छ, यताउता काम गर्न सकिँदैन। अनि त्यो बेला चाहिँ सम्झना हुन्छ कि एउटा अब त्यहाँनिर त्यसरी चाहिँ काम गरिन्थ्यो होइन, त्यस्तो ठाउँमा होइन। अनि त्यसरी अब दाजुभाइ दिदीबहिनीहरूसँग चाहिँ अनि मिलेर सङ्गति गइन्थ्यो, सङ्गति गरिन्थ्यो भन्ने एउटा सम्झना, एउटा स्मरणको लागि के। अनि त्यो भएको कारणले तपाईँहरूलाई इच्छा लाग्छ भने सब्सक्राइब गरिदिनु होला। यदि इच्छा लाग्दैन भने यसो लाइक कमेन्ट गरिदिनु होला। मलाई जबरजस्ती लाइक चाहिन्छ, कमेन्ट चाहिन्छ, सब्सक्राइब चाहिन्छ चाहिँ भन्दिनँ। यो चाहिँ सम्झनाको लागि हो। हामी अब दिनानुदिन हाम्रो जीवन चाहिँ के हुन्छ त, ढल्किँदै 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 जान्छ नि त। अनि त्यो भएको कारणले यो चाहिँ एउटा सम्झनाको लागि हो कि। यो चाहिँ मलाई यो पहिले आइडिया नभएर कि यो भिडियो गर्ने अनि यो भिडियोहरू राख्ने चाहिँ पहिल्यैदेखिको इच्छा हो कि मलाई। अब यो फेसबुकमा लाइन्छ, कति फेसबुकहरू त्यो एकाउन्टहरू ब्लक हुन्छ, कहिले डिलिट हुन्छ, कहिले पासवर्ड बिर्सिन्छ होइन। तर युट्युब भनेको चाहिँ एउटा पासवर्ड बिर्सिहाले पनि पछि डिलिट भएन, के अरे युट्युब च्यानलले त्यो डिलिट गर्दैन भने चाहिँ त्यो एउटा सम्झनाको लागि हुन्छ कि पछि सर्च गरेर हेर्नको लागि, अनि पछि पछि आफ्नो नानीहरूलाई देखाउनको लागि, नाति नातिनाहरूलाई देखाउनको लागि कति मजाको कुरो हुन्छ होइन। त्यो हो क्या खास गरी चाहिँ। सो यति भन्दै साथीहरू, अब हाम्रो साथीहरू आइसकेपछि फेरि पनि भेट्नेछौँ है त। Stay tuned. So साथीहरू, अहिले चाहिँ हाम्रो काजी सर पनि आइसक्नु भएको छ, देख्दै हुनुहुन्छ। अब चाहिँ जानुपर्ने हुन्छ साथीहरू। के साह्रो सर्ती हो तपाईँहरू, ढोका उगारिदिनु पर्दैन?
तपाईँले पर्दैन भन्नुहुन्छ त हामीले कसरी पर्छ भन्नु?
ल जय मसीह, स्वागत छ मेरो भ्लगमा हजुरहरू सबैजनालाई। अब हामी दुहेल जाउँ है काजी सर। ल।
हाम्रो यहाँ विशेष गफ हुँदैछ।
ल ठिक छ, स्वागत छ तपाईँलाई। निरज भाइ, तपाईँलाई पनि स्वागत छ। यता बुनु, धेरै दिन बादमा पो भेट भयो त हौ हाम्रो त। अनि कस्तो हुनुहुन्छ? सन्चै हुनुहुन्छ? ल ठिक छ, प्रभुलाई धन्यवाद। साथीहरू, अहिले चाहिँ हामी भेला हुँदै सङ्गति जाँदैछौँ। भेला हुने क्रम चाहिँ फेरि जारी नै छ। अरू दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई उठाउँदै अब हामी सङ्गति जानुपर्ने हुन्छ। सो साथीहरू, अब हामी पछि भेट्नेछौँ है त। यहाँ चाहिँ दामी गार्डन देख्दै हुनुहुन्छ है साथीहरू तपाईँहरू। यो गार्डनमा नदेखाएको धेरै भइसकेको थियो, एकदमै दामी छ यहाँ।
जब चाहिँ प्रभुको आत्माले छुट्याउने त्योभन्दा माथि छुट्याउँछु। केही जस्तै लाग्दैन कि, केही जस्तो भन्नाले प्रभु भनेर त्यो लालची आउँदैन कि मलाई। त्योभन्दा माथि छुट्टिन्छ अहिले दर्शन छ। यो प्रभुको भाग भनेपछि पहिल्यै छुट्टिन्छ।
यो चाहिँ आज्ञा हो।
अनि त्यो छुट्टिन्छ, त्यसमा चाहिँ मलाई अलिकति लालची आउँदैन। अनि अर्को
सङ्गति पछि भेट्नुपर्ने हुन्छ है ल।
साथीहरू, अहिले चाहिँ हामी सङ्गति सिकेर रुमतिर लाग्दैछौँ। यहाँ ब्याकग्राउन्डमा देख्दै हुनुहुन्छ हाम्रो दिदीबहिनीहरू। ल दिदीबहिनीहरूलाई मेरो भ्लगमा स्वागत छ। जय मसीह। यता हाम्रो ह्यान्डसम भाइ, यता ब्युटिफुल दिदीबहिनीहरू, सरू बहिनी एकदम निराशमा हुनुहुन्छ, तर टेन्सन नगर्नुहोस्। अब यता अगाडिको दिदीबहिनीहरू, विमला बहिनी अब घर जानु भन्दा अगाडि चाहिँ फेरि यहाँ यसो दाइको भ्लगमा आउनु है। जय मसीह। ठिकै छ। सेतो बनाउने काम मेरो हो क्या, टेन्सन नगर्नुहोस्। ल है बुनु, जहाँ रहे तापनि यसो दाईहरू बहिनीहरू दिदीहरूलाई सम्झिनु होला। त्यही त नि, ठिकै छ, ठिकै छ, ठिकै छ। राम्रोसँग जानु, आफ्नो स्वास्थ्यको ख्याल गर्नु। भाइ त जानुहुन्न होला नि होइन? ए ल ठिक छ। अनि यहाँ तपाईँहरूलाई सोधेँ, कसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभयो त? गर्ने आउँदैन, आउने चाहिँ कसलाई?
हजुर।
सिकाउनु त मलाई। कति खोजेँ मैले भेट्दै भेटेन क्या कता।
अनि त्यो
लाइक चाहिँ गरेँ होइन तर।
होइन, सब्सक्राइब भन्नेको त्यो छेउमा हुन्छ क्या, भिडियोको छेउमा।
खोज्दा खोज्दा गरेँ।
अनि त्यसलाई टच गर्नु दाइ?
टच गर्ने होइन, टच गरिसकेपछि एकचोटि मात्रै गर्ने, एउटा बेलको आइकन देखाउँछ के, घन्टी देखाउँछ, अनि त्यहाँदेखि अलमा गएर क्लिक गर्ने हो के।
घन्टी जस्तो।
अलमा चाहिँ त्यही त मैले कता
हेरेको हेरेर
अब आज
सिकाउने भरे।
ल, तपाईँले पनि गर्नु भएको छैन बुनु? ल गर्नु पर्यो नि त। अनि यो चाहिँ पछि सम्झनाको लागि हुन्छ के, अब सधैँभरि त हामी यहाँ बसिँदैन नि त।
अब दाइ नि छुट्टी रुममा बस्यो त बस्यो, अब दाइको चाहिँ एकदम प्रोसेसमा खोज्नु पर्यो।
लु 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 लु, धेरै प्रोसेस पनि गर्नु पर्दैन सायद। यता ऊ सर बहिनीले यहाँ सिकाउँदै हुनुहुन्छ। लु।
सर बहिनी भरे।
सब्सक्राइबमा एकचोटि दबाउने, त्यहाँदेखि अल के अरे एउटा घन्टी देखाउँछ के, घन्टीमा थिचेपछि त्यहाँनिर अल भनेर आएको हुन्छ, ALL। त्यसमा थिचिसकेपछि चाहिँ जति पनि मैले भिडियो पोस्ट गर्छु नि त्यो नोटिफिकेसन आइबस्छ के। कुरो चाहिँ त्यसो हो। होइन, जानेको थिएन भने अरूलाई सोद्धा पनि हुन्छ नि। मैले त्यो वाट्सएपमा लिङ्क पठाइदिएको थिएँ त, ए हेर्नु चाहिँ भयो तर सब्सक्राइब गर्नु चाहिँ नआएको। ए ठिकै छ, केही छैन। ल साथीहरू, आजको बाहिरको वेदर चाहिँ तुवालो लागिराखेको छ। आज त नि कोही पनि बस्नु भएन। के अरे मनिषा बहिनी किन सङ्गतिमा बस्नु नभएको? 1 घन्टा सङ्गतिमा बसेर आउनु छैन, काम त भरे गर्दा भइहाल्यो त। ल साथीहरू, अब चाहिँ हामी एकछिनपछि भेट्नेछौँ है त। ल है साथीहरू, म चाहिँ चर्च गएर पनि आइसकेँ। दिउँसोमा त अहिले पनि गर्मी त बबालै छ, एकदम रमाइलो तरिकाको गर्मी छ। अहिले चाहिँ यहाँको सबै दोकानहरू बन्द छन्। आज फ्राइडे भएको कारणले, शुक्रबार भएको कारणले सायद सुपर मार्केट र यो रेस्टुरेन्ट चाहिँ खोलिएको होला। त्यही रहेछ, अरू चाहिँ सबै बन्द छ। अनि आज चाहिँ मैले त्यति धेरै भ्लग गरिनँ, किनभने अब त्यो देखाइराखेको ठाउँ फेरि रिपिट देखाइरहँदा चाहिँ त्यति मजा पनि नहुने कि। अब नयाँ नयाँ ठाउँमा जानु पायो, नयाँ नयाँ ठाउँमा देखाउनु पाउँदा चाहिँ अब हेर्नेहरूलाई पनि रमाइलो हुन्छ नि त। त्यो भएको कारणले धेरै भ्लग मैले गरिनँ। सो साथीहरू, आजको भ्लग तपाईँहरूलाई कस्तो लाग्छ अन्तिमसम्म हेरेर प्रतिक्रिया दिन नभुल्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने do not forget like, comment, share अनि सब्सक्राइब भन्दै आजको भ्लगलाई यहीँ राख्दै तपाईँहरूबाट बिदा हुन चाहन्छु। सबैजनालाई नमस्ते, जय मसीह, बाई बाई।